हरेक कार्यक्रममा भाइ तपाईहरुले चुप लाग्नु पर्यो भन्नु पर्यो हुन्छ हामीले। वास्तवमा त्यो भन्नु नपर्ने हो हामीले, किनभने यो भेला हो, यहाँ मिनिमम कुरा भनेको अनुशासन हो। भेलाको मिनिमम अनुशासन, मिनिमम पक्ष भनेको चाहिँ अनुशासित भएर त्यसलाई सुन्नु र त्यसलाई चाहिँ अत्यधिक समाजको लाभमा प्रयोग गर्नु, त्यो हो। अब त्यसपछि कार्यकर्ताहरूकै पंक्तिबाट नेतृत्वको पंक्ति बन्छ समेत पनि अघि मुमारामजीले पनि क्लियर पार्नुभयो, धेरै जसो कुरा त उहाँले पनि क्लियर गरिसक्नु भएको छ। अब अहिले किन हामीहरू यस्ता भयौँ त? जस्तो बौद्धिकमाथि पनि ठुलो आक्रमण छ, बौद्धिकहरू अवसरवादी हुन्छन्, अस्थिर हुन्छन्, यस्तो भनिएको छ। मिडियामाथि पनि त्यत्तिकै आलोचना छ, अहिले अनेक आरोपहरू उनीहरूमाथि छ, मिडियामाथि पनि, समाजमाथि नै पनि आक्रमण छ। हाम्रो समाज कस्तो, हामी कतातिर गइरहेछौँ। भर्जेनियामा जुन त्यो एउटा के भन्ने त्यसलाई, अब त्यसलाई मान्छे भन्न पनि बडा गाह्रो, यस्तो गम्भीर अपराध त्यसले गरिदियो, विश्वव्यापी रूपमा नेपालीहरू कस्ता हुन् भन्ने प्रश्न पनि उत्पन्न भयो। उसले श्रीमतीको मात्रै ज्यान लिएको छैन, त्यो श्रीमतीलाई टुक्रा टुक्रा बनाएर कुखुराको मासुमा मथेर ठाउँ ठाउँमा डस्टबिनमा लगेर त्यो लासलाई चाहिँ उसले समाप्त बनाइदिएको छ। यो कुनै एउटा मान्छेले, मलाई लाग्छ कुनै एउटा टाइगरले पनि गर्न सक्दैन होला यस्तो त। यस्ता भएका छौँ हामीहरू। किन हामीहरू यस्ता भएका हौँ त? यही नै केन्द्रीय प्रश्न हो जस्तो मलाई लाग्छ। अब यो माथिबाट बिग्रेको हो कि तलबाट बिग्रेको भन्ने अर्को प्रश्न बाँकी रहन्छ। कार्यकर्ता बिग्रेर नेतृत्व बिग्रेको हो कि नेतृत्व बिग्रेर कार्यकर्ता बिग्रेका हुन्? प्रचण्डले चाहिँ के भने भने तिमीहरू जस्ता छौ हामीहरू त्यस्तै छौँ भने, तिमीहरू पैसा खाएर भोट हाल्छौ, तिमीहरू अनावश्यक फेभर खोज्छौ, तिमीहरू नातावाद कृपावाद गर्छौ, अनि हामीहरू पनि त्यस्तै छौँ भन्ने कुरा प्रचण्डले गरिदिए। यसबाट एउटा गम्भीर प्रश्न के उत्पन्न भयो भने जनता उस्ता कि कार्यकर्ता उस्ता कि नेतृत्व उस्तो कि सिद्धान्त उस्तो कि के उस्तो भन्ने प्रश्न पनि उत्पन्न भएको छ। यसलाई व्यवस्थापन गर्ने क्रममा नै मैले देख्दा हामीले आचार विचार पनि तयार गर्छौँ र हामी सुध्रिने हो कि बिग्रिने हो भन्ने कुरा पनि तय हुन्छ। जस्तो अमेरिकी सोसाइटीमा त्यसका लागि 2 टर्मको सिस्टम छ नेतृत्वमा। जस्तो अहिले ट्रम्प आए, एक खालले आक्रान्त भएको छ अमेरिकी समाज, आक्रान्त हुँदा हुँदै पनि 3-4 इलेक्ट्रोल सिटले जित्छन् कि ट्रम्पले भन्ने अनुमान थियो, जिते पनि नेक टु नेक कम्पिटिसन हुन्छ होला भन्ने थियो, तर जमिन आसमानको फासला भयो त्यहाँ। 279 इलेक्ट्रोल सिस्टमबाट उनले जिते, ह्यारिसले चाहिँ 227 इलेक्ट्रोल मात्रै लिएर आइन् उनले। त्यहाँ एउटा प्रश्न उठ्यो, अमेरिकी समाज अग्रगामी समाज हो कि पश्चगामी समाज हो? अब त्यसलाई राजनीतिबाट हेर्ने हो भने जस्तो यहाँ टुप्पाबाट पलाएका भने हाम्रा यहाँका प्रधानमन्त्रीले जो यो अहिले पपुलिस्ट भनेर आएका छन् के साथीहरू, तिनीहरूलाई लक्ष्य गरेर उनले के भने भने यिनीहरू टुप्पाबाट पलाएका हुन् भनेर। त्यसो भने डोनाल्ड ट्रम्प टुप्पाबाट पलाएका हुन् कि फेदबाट उठेका हुन् त? उनको त राजनीतिक कुनै पनि विगत थिएन। अरू अरू पनि त्यस्ता मान्छे थुप्रो छन्। जस्तो जेलेन्स्कीको कुरा पनि त्यही छ, युक्रेनमा उनी पनि कलाकार थिए, राजनीतिमा आए, एकैचोटि राष्ट्रपति भए भन्ने कुरा छ। तिनी टुप्पाबाट पलाएका हुन् कि टुप्पाबाट पलाएका होइनन् त? जेलेन्स्कीको भूमिका हेर्ने हो भने त उनी टुप्पाबाट पलाएको लक्षण देखाउँछन्, किनभने रसिया जस्तो मुलुकसँग पङ्गा लिनु भनेको युक्रेन समाप्त हुनुबाहेक अर्को कुरा हुँदैन थियो। तर त्यसले युरोपलाई पनि सिद्ध्याउन आँट्यो, सिङ्गो विश्वलाई पनि सिद्ध्याउला कि भन्ने पिरले पनि वास्तवमा ट्रम्पको विजय भइराखेको छ। अब अमेरिकाको कुरा गर्ने भने रिपब्लिकन पार्टी वार हङ्गर हो, डेमोक्रेटिक पार्टी चाहिँ पिस लभर हो। फेरि त्यहाँ अब त्यहाँ अहिले ठ्याक्कै उल्टो भएको छ। रिपब्लिकन शान्तिकामी भन्ने भएको छ, विश्वयुद्ध रोक्छ भन्ने भएको छ ट्रम्पले। डेमोक्रेटिक पार्टी आएको भएदेखि थर्ड होल पक्का थियो, युक्रेनको वार, इजरायलको वार अझ एक्सेलरेट भएर जान्थ्यो भन्ने छ। यो सबैलाई नियन्त्रणमा ल्याउने कसले हो? तलले हो कि माथिले हो? नेतृत्वले हो कि कार्यकर्ताले हो कि जनताले हो कि बौद्धिकले हो कि पत्रकारले हो कि कानुन व्यवसायीले, कसले हो त भन्ने। जस्तो म भन्दै थिएँ टुप्पाबाट पलाएका भनेर, अब यो टुप्पाबाट पढाउने प्रविधि यी टुप्पेहरूले नै तयार गरेको हो कि यी टुप्पेहरूलाई त्यहाँ पुर्याउनेहरूले चाहिँ गरेको हो त? त्यसरी हेऱ्यो भने जस्तो एक मिनट राष्ट्रिय सभालाई हेरौँ, राष्ट्रिय सभा कसको लागि परिकल्पना गरिएको थियो त हिजो? त्यो अत्यन्त महँगो संरचना हो। संवैधानिक निकायहरू, यहाँ कानुन व्यवसायी हुनुहुन्छ, बारम्बार बोलेर आइरहनु भएको छ, हाम्रो न्याय प्रणालीमाथि प्रश्न पनि उठाइरहनु भएको छ, न्यायाधीशहरूको नियुक्ति गर्ने परिपाटी कस्तो छ यहाँ? कानुन व्यवसायीबाट पनि न्यायालयमा लगिन्छ, ती कानुन व्यवसायीहरूको भूमिका कस्तो छ? किनभने उनीहरू पनि this that कार्यकर्ता नै हुन्। त्यसरी हेऱ्यो भने राष्ट्रिय सभामा मलाई लाग्छ चुनाव हारेका माथिल्लो तहका प्रभावकारी नेताहरू त जम्मै त्यहाँ छन्। त्यो अनइथिकल, इमोरल र जनताको सोभरेन्टीको दृष्टिकोणले पनि एक्स्ट्रा कन्स्टिट्युसनल भयो जस्तो लाग्छ मलाई। किनभने अहिलेको संविधानले जनतालाई सोभरेन भनेको छ। जनताले 5 वर्षलाई नो भनेकाहरूलाई उनीहरूले राष्ट्रिय सभामा लैजाने हकदैया कहाँबाट प्राप्त गरे? त्यसपछि राष्ट्रिय सभामा जाने पात्र र प्रवृत्ति तपाईँले हेर्नुभयो भने मलाई लाग्छ त्यहाँ पुग्न लायकको मान्छे त एकजना पनि पुगेको छैन कि क्या हो राष्ट्रिय सभामा। मैले देख्दाखेरि पुग्न लायकको मान्छे त्यहाँ, किनभने त्यहाँ पुग्नुपर्ने यो दमननाथ ढुङ्गाना जो हिजो मात्रै दिवंगत हुनुभयो, आज सद्गत छ, हाम्रो तर्फबाट श्रद्धाञ्जली पनि छ, हामी सबैलाई पीडा पनि भएको छ, किनभने उहाँ एउटा योग्य व्यक्ति पनि हुनुहुन्थ्यो। स्पिकरको रूपमा, पहिलो स्पिकरको रूपमा राम्रो भूमिका पनि खेल्नुभयो। राम्रो भूमिका खेलेको हुनाले उहाँ दण्डित भएको। वास्तवमा उहाँले एउटा त्यहाँ सिद्धान्त प्रतिपाद गर्नुभएको थियो र के भन्नुभएको थियो भने सदन प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ, यो भन्नुभएको थियो। तर उनीहरूको चाहिँ के रहेछ भने सभामुखले पनि सरकारकै एउटा भूमिका खेलेर जानुपर्छ भन्ने चाहिँ उनीहरूको अपेक्षा रहेछ। वास्तवमा गिरिजा बाबुहरूको तुलनामा त्यति बेर दमननाथ ढुङ्गाना कार्यकर्ता जस्तै हुनुहुन्थ्यो। कार्यकर्ता भए पनि एउटा मानक दर्शन, मानक आदर्श जस्तो उहाँले त्यहाँ छोड्ने प्रयास गर्नुभयो, तर फल उहाँले भोगिहाल्नुभयो, किनभने उहाँ जस्ता मान्छेलाई त प्रवर्धन गरिदिनु पर्थ्यो। त्यसपछिका जति पनि स्पिकरहरू त्यहाँ आए, सुभाष नेम्बाङको अलिकति भूमिका थियो राम्रो, बाँकी सभामुखहरूले पूर्णत कार्यकर्ताको जस्तो भूमिका खेले। अब यो ती कार्यकर्ताको दोष हो कि ती कार्यकर्तालाई त्यस्तो गर्ने गराउने नेतृत्वको दोष हो, यही नै महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण मेरो चाहिँ निष्कर्ष के छ भने समाजमा दृष्टान्त दिने भनेको माथिले हो, तलले होइन। माथिले विवेक सम्मत तललाई निर्देशन गर्ने हो। कार्यकर्तालाई महत्त्वाकांक्षी बनाएर, उत्तेजित बनाएर, गुटबन्दी गराएर कार्यकर्तालाई ग्रुमिङ गर्ने होइन। उसलाई कसरी ज्ञानी गुणी हुने, कसरी त्यागी हुने, कसरी जनतामा जाने, कसरी देशप्रेमी हुने, कसरी देशभक्त हुने, यो फिलोसफीको आधारमा जनताको बिचमा जाऊ, राम्रोसँग काम गरेर स्थापित भयो भने अनि तिमीलाई म क्रमशः माथि ल्याउला, जिम्मेवारी थप्दै थप्दै ल्याउला, पार्टीको पनि माथिल्लो तहमा ल्याउला, सरकारको पनि माथिल्लो तहमा ल्याउला र तिम्रो चाहिँ विज्ञताको आधारमा तिमीलाई भूमिका दिउँला। यो स्कुलिङ गर्नुपर्नेमा त्यसलाई सिद्ध्या उस्तै पर्छ भने मुक्का पनि हान, खुकुरी चलाउनु पर्छ भने खुकुरी पनि चला, लुटपाट गर्नुपर्छ भने त्यो पनि गर, तर गर भनेर उत्तेजित गराइदिनाले गर्दाखेरि तलका कार्यकर्ताहरू हो कि भन्ने भ्रमबाट उनीहरू अगाडि बढे। रामकुमारी पनि तीबाट आइन्, योगेश भट्टराई पनि तीबाट आए, अघिका मुमाराम खनाल पनि तीबाट आए। लेखनाथ नेउपानेको नाम सुन्नुभएको छ, युवा हुन्, कहाँ हराए कहाँ हराए। हिमाल शर्मा भन्ने युनियनका प्रेसिडेन्ट भएको थिए किर्तिपुरमा, उनको छोरो एमबिबिएस पढ्थ्यो चाइनामा। वरीयता पनि भएन, योग्यता पनि भएन, विज्ञता पनि भएन। अघि पनि भने चुनाव हारेकाका लागि राष्ट्रिय सभा भयो। अब अहिले जीवन्त भूमिका खेल्नुपर्ने योगेश भट्टराईले, जीवन्त भूमिका खेल्नुपर्ने रामकुमारी झाँक्रीले, जीवन्त भूमिका खेल्नुपर्ने अरू गतिशील युवाहरूले उनीहरू थन्किने जस्तो स्थिति भयो। अब माथि नेतृत्वलाई जस्तो गगन थापाकै पनि कुरा छ, अब अहिले जो पपुलर मुभमेन्टबाट आइराखेका छन् उनीहरू रातोरात त्यहाँ पुगे। गगन थापा मात्रै होइन, गगन थापाको फादरको पिँढीका जो अर्जुन नरसिंह केसी नै भनौँ न, त्यो तहको नेतृत्वलाई पनि वाञ्छित यो भूमिका पाइएला जस्तो ग्यारेन्टी केही पनि भएन। अब आर्जु देउपाको उदय त जम्मैले देखाएको छ नि त। मलाई लाग्छ आर्जु देउपाले त काङ्ग्रेस पार्टीको सदस्यता पनि लिनुभएको छैन होला। अब आर्जु अब त्यसलाई के भन्ने भने नि त्यसलाई राष्ट्रिय सभाको अघि मैले कुरा गरेँ, राष्ट्रिय सभामा जस्ता पात्र र प्रवृत्तिहरू पुगेका छन् हामी देखिरहेछौँ। त्यो राष्ट्रिय सभा भनेको त राष्ट्रिय रूपमा लब्ध प्रतिष्ठित भएको भन्दा अर्कोले त पस्ने नै होइन। अपरिहार्य अवस्थामा जस्तो राउटे होला, चेपाङ होला, कमजोर महिलाहरू होलान्, अल्पसङ्ख्यक होला, दलितहरू होलान्, जो सहज तरिकाले त्यहाँ पुग्न सक्दैनन्, त्यस्ताहरूको लागि चाहिँ त्यो हाउस परिकल्पना गरिएको थियो। अब यो प्रश्न कसले उठाइदिने त? यो कार्यकर्ताले उठाउने कि नेतृत्वले विवेक प्रयोग गर्ने कि संविधानका धाराबाट समस्याको समाधान निकाल्न खोज्छन् यहाँ मान्छेहरू? संविधानको धाराले समाधान दिने हो कि त्यो धारालाई विवेकसम्मत प्रयोग गरियो भने अनि त्यसले समाधान दिने हो? जति बल गरे पनि मेलम्चीबाट पानी प्रवाहित भएन भने त सुनको जलप लगाए पनि राष्ट्रपतिले नै उद्घाटन गरे पनि पानी त खस्दैन नि त। जस्तो बेलायतको वेस्ट मिनिस्टरियल मोडलको संविधान नै हो हाम्रो यहाँको संविधान पनि। यसको जन्म नै बेलायतमा भयो भन्ने छ, तर बेलायतमा संविधानै छैन त, अनि फेरि कसरी चलिरहेछ त त्यो? भनेपछि यो त अभ्यासबाट, विवेकशीलताबाट, मैले कतिचोटि भन्ने पनि गरेको छु, वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। माइनस मोरल एन्ड इथिक्स यो सिस्टमले कामै गर्दैन। अब सिस्टम हाम्रो वेस्ट मिनिस्टरियल, हामीहरू मान्छे इस्ट मिनिस्टरियल, पूर्वका मान्छे हो हामीहरू। पूर्वको मान्छे कस्तो हुन्छ भने ढोगी हुन्छ, पाखण्ड हुन्छ, ठगी गर्छ, मनमा एउटा कुरा राख्छ, मुखले अर्कै कुरा भन्छ। जतिसम्म मैले पूर्वका मान्छेहरूलाई चिनेको छु उनको जीवन दर्शन यही नै छ। डबल स्ट्यान्डर्ड हुन्छ नेपालीहरूको। आज पुतली सडकमा जाँदै थिएँ, एउटा मान्छे फेला पर्यो। प्रश्न के गर्यो भने रबि लामिछाने छुट्छ कि छुट्दैन होला? मैले पनि त्यो त म भन्न सक्दिनँ, नछुटाउने हिसाब चाहिँ जस्तो मलाई लाग्छ, तर छुट्ने नछुट्ने कुरा म भन्न सक्दिनँ भने मैले। छुट्नु पर्ने भन्नुभयो उहाँले। किन भने? किनभने उहाँ हिन्दू हो रे। अनि हिन्दू हो र उहाँ भने मैले, हिन्दू हो उहाँ। कसरी हिन्दू हुनुभयो? उहाँ टिको लाउनुहुन्छ। ल हेर, यसो हेरेँ उहाँले पनि टिको लाएको रहेछ। अनि टिको लाउने बित्तिकै हिन्दू भइन्छ त? मैले टिको लाएको छैन र म टिको लाउँदा पनि लाउँदिनँ, तर म हिन्दू हुँ। ल छुटौँ त भनेर हामी त्यहाँबाट छुट्यौँ। यस्तो छ, टिको लाउँदा हिन्दू हुने, टिको नलाउँदा हिन्दू नहुने, दौरा सुरुवाल लाउँदा राष्ट्रवादी हुने, कुर्ता सुरुवाल लाएपछि काङ्ग्रेस आई हुने। अब म के भएँ त? अराष्ट्रिय भएँ कि क्रान्तिकारी भएँ कि के भएँ त म? त्यसकारण सबैभन्दा ठुलो कुरा भनेको चाहिँ विवेक हो, विजडम। नलेज मात्रै भएर हुँदैन, ज्ञान मात्रै भएर हुँदैन। नलेज मात्रै, नलेज त मान्छे कति हुन्छ कति हुन्छ। हाम्रो यहाँ एकजना भाइ थियो, 4000 पेजको किताब आधी घन्टामा पढिसक्छ भन्थे नि, त्यो त हुँदो रहेछ नि त। तर आधी घन्टामा 4000 पृष्ठ पढ्न सकिन्छ कि सकिँदैन होला भनेर ज्ञान प्रयोग गरियो भने मेरो विचारमा त्यस्तो गर्न सकिँदैन। 4000 पृष्ठको किताब आधी घन्टामा पढ्न सम्भव हुँदैन। त्यसकारण ज्ञान र विवेक भनेको हामी सबै ज्ञानी छौँ, बिए एमए गरेका छौँ, पिएचडी गरेका छौँ, पत्रकारिता पढेका छौँ, सबै कुरा गरेका छौँ, किनभने हामीहरूसँग ज्ञान छ। तर त्यो पर्याप्त हुँदैन। त्यो ज्ञानलाई विवेकसम्मत तरिकाले प्रयोग गरियो भनेदेखि त्यसपछि चाहिँ वास्तविक कुराको सुरुवात हुन्छ, जुन चाहिँ मैले हाम्रो समाजमा देखिनँ, अत्यधिक यस्तो कुरा राजनीतिमा देखिनँ। त्यसबाट युवाहरू दुष्प्रभावित भए, तिनीहरू पनि कार्यकर्ता नै भए।
जस्तो म भन्छु, जस्तो माओवादीले जनयुद्ध लड्यो, जनयुद्ध के का लागि लडेको थियो त? जहाँ अहिले माओवादी आइरहेको छ त्यसकै लागि हो त? उनीहरूसँग त सङ्गठित सेना पनि थियो, तिनीहरूको हातमा 10-10 लाख रुपियाँ हालेर यो विघटित भयो भनियो, त्यो मिल्ने कुरा थियो त? त्यो सेनाको गठन के का लागि गरिएको थियो? 10 लाखको लागि थियो त? यो तपाईँले हामीलाई 10 लाख थमाइदिनु भयो, त्यसकै लागि जनयुद्ध हो त कमरेड? एउटाले त भन्नुपर्ने नि, कसैले पनि भनेन। यसबाट के बुझियो भनेदेखि त्यहाँ विवेक दिइएको थिएन। जुन पार्टी विवेकहीन हुन्छ त्यो पार्टी आज जहाँ छ त्यो हुनु अवश्यम्भावी थियो। जस्तो आर्जुको मैले अघि कुरा गरेँ, आर्जुलाई त्यहाँ पुर्याइयो, भोलि प्रधानमन्त्री बनाउने भन्ने कुरा छ, भइन् भने अनौठो पनि छैन। एकजनाले त हिम्मत गर्नुपर्छ नि यो कुन विधि अन्तर्गत भयो भनेर। यसमा योग्यता भयो कि विज्ञता भयो कि वरीयता भयो कि के भयो, यसमा त्याग भयो कि बलिदान भयो कि? जस्तो मैले यति भने होइन, यो आर्जु विरुद्ध जस्तो लक्षित देखियो। अब तपाईँहरूले हेडिङ पनि त्यही बनाउनुहुन्छ फेरि, सही हो नि त? मैले त त्यो त गलत हो नि त, त्यसमा विवेक प्रयोग गर्नु पर्यो। मेरो आशय आर्जुलाई तल गिराउँ भन्ने थिएन, मेरो आशय काङ्ग्रेस पार्टीभित्र मेरिटोक्रेसी छ कि छैन भन्नेतिर लक्षित थियो। र एउटा विवेकशील नेताले मात्रै लोकतन्त्रका ती मानक सिद्धान्तहरूलाई अपनाउँछ जसलाई मैले 5वटा सूत्रमा भन्ने गरेको छु। Accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to democracy. अब हाम्रो देशमा यो पाँचैवटा कुरा छैन। अब यो पाँचवटा कुरा छैन, कसले भनिदिने त? यो त कसैले त भनिदिनु पर्यो नि त। नेताले भनिदियो भने सबभन्दा राम्रो, नेताले भन्दैन भने स्वाभिमानी र विवेकी कार्यकर्ताले तलबाट प्रश्न उठाउन सकिन्छ नि त। 17-17 मान्छे, हजार मान्छेको ज्यान गएको छ, शहीदहरूको ज्यान फालेका छन्, शहीद बेपत्ता विस्थापित अङ्गभङ्ग, तिनका छोराछोरी एकल महिलाहरू कसरी जीवन गुजारा गरिराखेका होलान्। त्यसो भने के त्यो व्यर्थमा त्यो मन्त्री हुनको लागि समाज बदल्न भने पो त उनीहरूले ज्यान दिए त हिजो। अब आज उनीहरू बदले तर समाज बदलिएन। त्यस कारणले मेरो निष्कर्ष चाहिँ के हो भने राजनीतिलाई बुझ्ने तरिका त्यो आफै गलत भएको हुनाले बाँकी जम्मै त्यसको सह उत्पादन हो। राजनीतिलाई यदि गलत उद्देश्यले प्रयोग गरिन्छ भने त्यति बेर एकजना नेताले धेरै राम्रो कुरा भनेका थिए, नेतृत्वले पार्टी प्रणालीलाई बर्बाद गर्नु पर्यो भने सबभन्दा पहिला त्यसको पद्धति मासिदिन्छ अरे। अब पद्धति मासिदिएपछि त जे गरे पनि हो नि, नभए फर्स्ट कम फर्स्ट सर्भ। अघि मैले 5वटा सिद्धान्तको कुरा गरेँ नि त, जस्तो कसैलाई परराष्ट्र मन्त्री बनाउनु पर्यो, अर्थमन्त्री बनाउनु पर्यो अथवा सञ्चार मन्त्री नै बनाउनु पर्यो भने पनि पार्टीभित्र त्यो विषयसँग सबैभन्दा बढी तादात्म्यता राख्ने नेता को छ त? ल हाम्रो परराष्ट्र सम्बन्धमा विद्यावारिधि गरेको होला, पुस्तक प्रकाशन गरेको होला, लेखन पढन गरेको होला, पूर्व समयको अनुभव होला, त्यस्तो मान्छे को छ त भन्यो भने त्यस्ता मान्छे 5जना हुन्छन् होला। 5जना मान्छेको रोस्टर खडा गर्ने, 5जनाबाट जो योग्य र विज्ञ हुन्छ त्यसलाई परराष्ट्र मन्त्री बनाइदिने, त्यसरी नै अर्थमन्त्री बनाइदिने, त्यसरी नै सूचना मन्त्री बनाइदिने, अन्य मन्त्रीहरू बनाइदिने, समस्याको समाधान भइहाल्यो। तर आश्चर्य के छ भने अहिलेसम्म हाम्रो नेपालमा आर्जुले चाहिँ पढेको नि छ क्यारे, उनको विषयगत त होइन पढाइ, योभन्दा उताका अधिकांश परराष्ट्र मन्त्री र अर्थमन्त्रीले या त त्यो क्षेत्रमा पढाइ नभएका होइन भने सब स्ट्यान्डर्डको एजुकेसन 8 क्लास 9 क्लास 11 क्लास यस्तै। अब विश्वको एउटा जुन आर्थिक प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्ने, विदेश नीतिको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई नबुझ्नेलाई अर्थमन्त्री बनाउने, परराष्ट्र मन्त्री बनाउने हो भने त जान्छ त देश त खेर। लामो समयदेखि हाम्रो देशमा त्यही भयो। जस्तो अहिलेकै अर्थमन्त्रीको कुरा गर्यो भने कस्तो हुन्छ त स्थिति? उहाँले त गएर वर्ल्ड ब्याङ्कमा कन्भिन्स गर्नुपर्ने हुन्छ, आइएमएफको बैठकलाई सम्बोधन गर्नुपर्ने हुन्छ। विष्णु पौडेलले के बुझ्नुहुन्छ त त्यसमा? मैले नै भन्ने गरेको छु, कसैले मलाई मन्त्री बनाइदियो भने अहिले नै यहीँबाट सिधै निस्किने बित्तिकै तँ अर्थमन्त्री भनिदियो भने म हात उठाउँछु, त्यो म सक्दिनँ। मलाई मौका पऱ्यो भने त गृहमन्त्री हुन्छु र भाइलाई ठिक लाउँछु नि, किनभने गृहमन्त्री हुन डिटर्मिनेसन भए पुग्छ, तर अर्थ मन्त्रालयमा त डिटर्मिन भएर त हुँदैन, किनभने उनीहरूको स्पिड नबुझ्ने बित्तिकै, उनीहरूका नीतिहरूमा एकोमोडेसन नहुने बित्तिकै ब्ल्याकलिस्ट गरिदिइहाल्छ। अहिले युगान्डाको एउटा कुरा आइरहेछ नि त, एउटा इस्युमा वर्ल्ड ब्याङ्कले यस्तो गर भनेर पठायो अरे उसले युगान्डालाई, म त्यो गर्दिनँ भन्ने बित्तिकै सहयोग रोकिदियो। यसरी चलेको हामीले भनेर विश्व चलेकै छैन अहिले। जस्तो बङ्गलादेश बङ्गलादेश भन्छन् नि, यहाँ बङ्गलादेशमा युनुस त फ्रान्समा थिए, उनको लागि हसिनाको गद्दी खाली गराइएको थियो। हसिना भागेर इन्डिया आइन्, पद रिक्त भयो, युनुस फ्रान्समा थिए, ल्याएर कार्यकारी प्रमुख बनाइयो, 400 जनाको त्यहाँ ज्यान गयो। त्यो मलाई लाग्छ कहिले पनि फिर्ता आउँदैन अब। त यसलाई ठिकसँग बुझ्न सक्ने विवेक, यसलाई ठिकसँग बुझ्न सक्ने बुद्धि भयो भने मात्रै बङ्गलादेशले नतिजा पाउने होइन भने त बङ्गलादेशले त 100 वर्षको त्यसको इतिहास कति भयो, 40 वर्ष जति, 50 वर्ष भयो होला बढीमा, 70, 24, 30, 44 वर्ष जति भयो बङ्गलादेशको हिस्ट्री त जम्मा त्यति त हो। 71मा बनेको बङ्गलादेश, अहिले हामी 2024 कि 5 हो, अहिले 4मा चल्दैछौँ। 44 वर्षको इतिहास हो। 44 वर्षको इतिहासमा सबैभन्दा राम्रो आर्थिक वृद्धि भनेको हसिनाको पालामा भयो बङ्गलादेशमा। कैयौँ बङ्गलादेशी ब्रान्डेड प्रोडक्टहरू विश्व बजारमा गए, ठुल्ठुला ब्रिजहरू बने, तर उनको शासकीय शैली चाहिँ उपयुक्त थिएन। त्यसको घानमा उनी परिन्। त्यो घानमा बच्नको लागि उनले त्यहाँ बुद्धि मात्रै प्रयोग गरेर हुँदैन थियो, विवेक प्रयोग गर्नु पर्थ्यो। त्यो विवेक उनले प्रयोग गर्न सकिनन्। त्यसकारण म निष्कर्षतिर जान्छु। अब हाम्रो जुन नेतृत्व छ, कार्यकर्ताहरू छन् र तिनीहरूको संस्कार छ, त्यो चाहिँ विवेकसम्मत छैन। त्यहाँ पढे लेखेका मानिसहरू छन् तर विवेकी मानिसहरू छैनन्। त्यसको प्रयोग नहुनाले कार्यकर्ताहरू पनि क्रमशः भुत्ते हुँदै गएका छन्। उनीहरू त कार्यकर्ता पनि होइनन् भनिदिएको छु मैले आजको एउटा टकमा। र के भनेको छु भने उनीहरू चाहिँ भक्तजन र जत्था मात्रै हुन् भनिदिएको छु। कार्यकर्ता भनेको त स्वाभिमानी हुन्छ नि त। यो किन यस्तो भएको प्रश्न उठाउन सक्छ उसले, यसमा मेरो सहमति छैन। जस्तो यही रबि लामिछानेवाला प्रकरणमा उहाँले पछि प्रश्न पार्न सक्नुहुन्छ कानुनी हिसाबले। जुन संसदीय छानबिन समिति बन्यो त्यहाँ चाहिँ रास्वपाको प्रतिनिधिले मेरो यसमा सहमति छैन अथवा म भिन्न मत गर्छु भन्नु पर्थ्यो। त्यो नगर्नाले आज हेर्नु त के हालत भयो रबि लामिछानेको। त्यसपछि उनीहरूले बाहिर रबि लामिछानेले क्लिन चिट पाए भनेर बवन्डर गरिदिए। अहिले परिणामले उनले क्लिन चिट पाए जस्तो देखिएन र यो योजनाबद्ध थियो। पपुलिस्ट मुभमेन्टले गर्दाखेरि मान्छे सांसद भए, मान्छे मन्त्री भए, विभिन्न ठाउँमा पुगे, तर उनीहरू त्यहाँ पुग्न लायक थिएनन्, तदनुरूपको निर्णय गर्न सक्ने क्षमता उनीहरूसँग थिएन। यो अभाव नै नेपालको राजनीतिको मूलभूत समस्या होला भन्ने मेरो बुझाइ छ। त्यसकारण साथीहरू यसलाई सम्प्रेषण त गर्नु नै हुन्छ। त्यसमार्फत नेपालीहरूले फेरि एकपल्ट अलिकति गम खाए र हामीले बाटो बिराएको पो हो कि, यो बाटोलाई सुधार्नु पो पर्छ कि भन्ने कन्क्लुजनमा उनीहरू पुगेको खण्डमा यस्ता विषयगत छलफलको अर्थ हुन्छ र आजको छलफलले त्यो अर्थ ग्रहण गर्न सकोस्। क्लबका साथीहरूलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। सुनिदिएकोमा, अवसर दिएकोमा समेत पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो राम्रो शान्ति त विरलै हुन्छ। म आभारी पनि छु। धन्यवाद।
डाक्टर साहब, एउटा छिटफुट प्रश्न मात्रै हो, जस्तो अब हजुर त अन्तर्राष्ट्रिय मामिलाको पनि जानकार हुनुहुन्छ। अब प्रचण्डजीले चाहिँ सोभरेन्टीमा, हाम्रो स्वाधीनतामा चाहिँ यसले कस्तो खालको खलल पुर्याउँछ अलिकति बताइदिनु।
यो सोभरेन्टी र स्वाधीनतासँग सम्बन्धित जस्तो मलाई लाग्दैन, तर चाइना कार्ड प्रयोग गरेको भन्ने लवज पञ्चायतकालमा इन्डियाले भन्ने गर्थ्यो। त्यसकारण मलाई के लाग्यो भने माओवादीले त भारतमा बसेर जनयुद्ध गरेको, भारतको बोली बोलेको जस्तो लाग्यो मलाई। यही नै काफी छ जस्तो लाग्छ मलाई। किनभने प्रचण्डले चाइनाका उनीहरू आफ्नो पार्टीको नाम कम्युनिस्ट लेख्छन्, अनि एक कम्युनिस्ट नेताले अर्को कम्युनिस्ट देशमा अर्को कम्युनिस्ट प्रधानमन्त्री भ्रमण गर्न लागेको कुरालाई चाइना कार्ड भन्नु मिल्ने कुरा हो त?
डाक्टर साहब, अर्को कुरा पनि छ, जस्तो नेपाली सोसियल मिडियाले अलिकति विकृति खालको हावाका कुराहरू पनि हाल्छन् सामाजिक सञ्जालमा, जनतालाई एक किसिमको दिग्भ्रमित भयो भन्ने कुराहरू छ। तर योभन्दा बढी त भारतीय मिडियाहरूले गर्दा रहेछन्, त्यो त नेपालीहरूले विश्वास गर्ने आधार भएन नि, होइन? नेपाली राजनीतिलाई कति असर गर्छ त्यसले?
अब मैले अघि विवेक र ज्ञानको कुरा गरेँ नि त। जस्तो नेपाली मिडियाले त्यो गर्छन् कि गर्दैनन् भन्ने सन्दर्भमा म आफ्नो एउटा उदाहरण दिन्छु। गएको हप्ता रिपोर्टर्स क्लबमा मेरो एउटा स्पिच थियो। त्यो स्पिचको पुनः प्रसारण गर्दाखेरि जुन जुन बाणी चाहिँ रासोपाको लागि अनुकूल हुन्थ्यो ती ती बाणीहरू मात्रै त्यहाँ सम्प्रेषित गरिएको छ। योभन्दा अनैतिक के हुनसक्छ? यस्तो त छ। तर म विवेकशील मान्छे भएको हुनाले म अहिले पनि रिसाउँदिनँ, किनभने अहिलेको मूल प्रवाह सोसियल मिडिया नै हो। हामीले कैयौँ नेगेटिभ कुरा हुँदाहुँदै पनि पोजिटिभ एउटा अवस्था पनि निर्माण गर्न यही मार्फत सकेका छौँ। त्यसकारण म के भन्छु साथीहरूलाई भने हामी यसमा पनि विवेक प्रयोग गरौँ, होइन भने अब राज्य त बलियो हुन्छ। जस्तो भारतको कुरा गर्ने भने यहाँ हाम्रो जस्तो कमजोर होइन त्यहाँको राज्य, उसले त हदैसम्म कारवाही गर्छ र डाँडै कटाइदिन्छ। उनीहरूको र हामीहरूकोमा अलिकति फरक छ। अब प्रभाव पार्ने नपार्ने भन्ने कुरालाई चाहिँ स्क्रुटनी गरेर हामीले नै हेर्नुपर्ने हुन्छ, चाहिने लिनुपर्ने हुन्छ, नचाहिने छोड्नुपर्ने हुन्छ।
जस्तो अहिले यो 7 गते, मङ्सिर 7 गते सत्ता घटकको नेतृत्व गरेको एमाले शक्ति प्रदर्शन गर्ने देशभरिबाट 1 लाख कार्यकर्ता उतार्ने भनेर भनिरहेको छ। यो सरकारमै बसेको दलले शक्ति प्रदर्शन गर्न खोज्नु र त्यही दिन एउटा महाअभियानको सञ्चालन गरिरहेको दुर्गा प्रसाईले पनि त्यो दिन आफ्नो मोमेन्ट एउटा कार्यक्रम आयोजना गरेको, यो बिचमा राजनीतिक प्रतिशोध हो अथवा के हो, यो सरकारले गरिरहेको ठिक हो बेठिक हो, के देख्नुहुन्छ डाक्टर साहब?
प्रतिशोधसँग चाहिँ यहाँ सम्बन्धित छैन। सरकारले गरिरहेको हकमा त्यो गलत हो, किनभने सरकार आफै ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने ठाउँमा अनि ऊ आफै जनप्रदर्शनमा भनेपछि त्यो विसङ्गतिपूर्ण हुन्छ। मुठभेडको सम्भावनालाई अस्वीकार गर्न सकिँदैन र त्यस्तो भयो भने त्यसको पुरा जिम्मेवारी सरकारले लिनुपर्छ। अब के बुझेर उसले त्यो गरेको, 6 गते गरे पनि हुन्छ, 8 गते गरे पनि त हुन्छ, 7 गते किन गर्नुभयो? त्यो जोरी खोज्ने कुरा भयो। अघि मैले विवेक र ज्ञानको कुरा गरेँ नि, अविवेकी शासक भयो भने यस्तो हुन्छ। त्यसकारण मैले अघिदेखि विवेकमा जोड लाउनुको कारण चाहिँ त्यो थियो। 7 गते सरकारले प्रदर्शन गर्छु भन्नु सर्वथा गलत हो। त्यो मुठभेडमा गएर कुनै अप्रिय घटना भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ र यो उसको असफलता हुन्छ। के बुझेर ऊ यो गर्छ त्यो चाहिँ म भन्न सक्दिनँ।
हस्, धन्यवाद डाक्टर सुरेन्द्र केसी सरलाई।
ल, धन्यवाद।